So, okay, today let's discuss the last essay under descriptive writing. र यो हिडन लाइफ अफ गार्बेज भन्ने छ, which has been written by Heather Rogers. यसमा चाहिँ के गरेको छ भने, जस्तै now due to the human, के भन्ने त्यसलाई होइन, ह्युमन ल्याक अफ अन्डरस्ट्यान्डिङ भनौँ, मिसअन्डरस्ट्यान्डिङ नै पनि भन्न मिल्दैन यसलाई है। Due to the humans lack of understanding regarding what happens to the solid waste that they once send from their home. उनीहरूले आफ्नो घरबाट पठाइसकेको चाहिँ जुन सोलिड वेस्ट भन्छौँ, फोहोर भन्छौँ, त्यो के हुन्छ भन्ने बारेमा हामीलाई चाहिँ थाहा छैन, ल्याक अफ अन्डरस्ट्यान्डिङ छ। बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै तपाईँको घर अगाडि आउँछ, सिटी पुग्दै आउँछ फोहोर उठाउने गाडी, लानुहुन्छ, फोहोर हालिदिनुहुन्छ। त्यस पछाडि त्यो फोहोर के हुन्छ थाहा छ तपाईँलाई? How does it get disposed? Do you have any idea? भन्दाखेरि यसको चाहिँ के रहेछ भने यो फेरि हामीतिर फर्किँदो रहेछ कि, बुझ्नुभयो कि बुझ्नु भएन? In one way another it returns back to us. कुरो बुझ्नुभयो कि बुझ्नुभयो? किन भन्दाखेरि हाम्रो जुन गार्बेज म्यानेजमेन्ट छ, त्यो गार्बेज म्यानेजमेन्ट सिस्टम भनेको it is not a long term sustaining or it is not a sustainable way of disposing the garbage. बुझ्नुभयो कि बुझ्नु भएन? त्यो फोहोर पदार्थलाई सस्टेनेबल तरिकाले दिगो रूपमा विकास चाहिँ व्यवस्थापन गर्नै सकिँदैन, किनभने फोहोर इज फोहोर। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, त्यो वेस्ट भनेको त वेस्ट नै हो, गार्बेज भनेको गार्बेज नै हो। त्यही हो हिडन लाइफ अफ गार्बेज भनेको। यहाँ के भनेको छ भन्दाखेरि हाम्रो घरबाट चाहिँ हाइड भयो नि त गार्बेज, हो कि होइन? त्यस पछाडि what happens to the garbage भन्ने कुरा हो कि यहाँनिर, ठिक छ? हिथर रोजर्सले भन्नु खोजेको कुरा यति मात्रै छ। भनेको तपाईँको घरबाट फोहोर उठाएर लिएर जान्छ, after that what happens to that garbage त्यो तपाईँलाई थाहा हुँदैन, त्यही भएर त्यो हिडनमा गयो। बुझ्नुभयो? सो यहाँ के गर्न खोजेको छ भने बेसिकल्ली अमेरिकामा भइरहेका वेस्ट म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित कुराहरूलाई चाहिँ उसले एक्सप्लोर गर्न कोसिस गरेका छन् हिथर रोजर्स भन्ने राइटरले। सो त्यसले गर्दाखेरि उनले के गरेका छन् भनेदेखि जस्तै garbage is collected from our home, होइन, हाम्रो घरबाट गार्बेज कलेक्सन गरिन्छ, that is fine हो। त्यस पछाडि के हुन्छ त? What happens after the garbage gets collected from home to home? Door to डोरबाट चाहिँ जब त्यो गार्बेज कलेक्सन हुन्छ, त्यस पछाडि के हुन्छ त? That must be process towards the disposition हो, त्यसलाई त डिस्पोजिसन गर्न सक्नुपर्छ होइन। But how does it get disposed is the major concern of the writer. त्यो कसरी डिस्पोज गरिन्छ त भन्ने कुरा चाहिँ उसको मेजर कन्सर्न हो। र त्यो डिस्पोजिसन चाहिँ is it sustainable, is it long lasting, does it have any good impact in the environment भन्ने कुरालाई चाहिँ उसले रिसर्च गरेको छ। र उसले के गर्छन् भनेदेखि it is all happening just because of our consumerist culture. Consumerist culture भनेको हाम्रो चाहिँ यो उपभोग गर्ने कल्चर छ, जसले चाहिँ के गरेको हुन्छ त एक्सेसिभ वेस्ट जेनेरेट गरेको हुन्छ। जस्तै त्यो इन्डियातिर नि ठेलावाला, जुन ठेलावाला त्यो जति पनि स्ट्रिट फुड सेलर्सहरू हुन्छन्, उनीहरूले के गर्दो रहेछ भने खानेकुरा जस्तै मानिलिउँ चाउमिन अथवा मोमो जेसुकै होस् बेच्नु पऱ्यो भने त्यो प्लेटमा बेच्यो, अनि फेरि त्यो प्लेट चाहिँ माझो गर्नका लागि उनीहरूलाई they don't have time, they don't have any other helping members to do so, होइन? उनीहरूलाई त्यो काम गर्नका लागि हेल्पिङ मेम्बर पनि हुँदो रहेछन्। त्यही भएर उनीहरूले के गर्दो रहेछन् भने त्यो प्लेट बाहिरबाट प्लास्टिक लगाइदिने के, अनि दिने प्लास्टिकमाथि हालेर हो, खाइसकेपछि प्लास्टिक सर्लक्क उल्टाइदियो, बास प्लेट नयाँको नयाँ। बुझ्नुभयो कि बुझ्नु? हेर्नुहोस् त, एउटा मान्छेले चाउमिन खाँदाखेरि एउटा प्लास्टिक चाहिँ वेस्टेज भयो हो। त्यस्तै गरेर अहिले हामीले हेर्नुहोस् त, जे कुरा पनि किन्नु पऱ्यो भने ऱ्यापिङ गरेर आउँछ। एउटा लिपस्टिक ऱ्यापिङ गर्नु पऱ्यो भनेदेखि यति लामो चाहिँ प्लास्टिकलाई चाहिँ युज गरिराखेको हुन्छ, इजन्ट it? हो। अब यो गर्नु पऱ्यो भने कति धेरै त्यसको चाहिँ त्यहाँबाट कति वेस्ट निस्किएको हुन्छ, इजन्ट it? त्यहाँबाट कति धेरै वेस्ट निस्किएको हुन्छ, कति धेरै चाहिँ फोहोरी पदार्थहरू त्यहाँबाट चाहिँ निस्किएको हुन्छ, we don't realise. बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ हटिया गएर तरकारी किन्नुहुन्छ, त्यहाँबाट प्लास्टिक कति निस्किएको हुन्छ, होइन? यस्ता कुराहरू हामीले कहिले रियलाइज गर्दैनौँ, किनभने हामी त के गर्छौँ, we simply collect it and throw it to the garbage truck, होइन? त्यो फोहोर फाल्ने गाडीमा लगेर फालिदिन्छौँ, सकियो क्या। त्यस पछाडि हाम्रो घर हेर्छौँ सफाचट, वा क्लिन, होइन, एकदम राम्रो भयो, सफा भयो, सकियो कि। अब त्यस पछाडि तपाईँको त्यतापट्टिको चाहिँ कन्सर्न नै सकियो। But तर के डज it happen so भन्दाखेरि त्यो क्लिनलिनेस भनेको चाहिँ सिम्पली तपाईँको इल्युजन मात्रै हो अरे। तपाईँको घर सफा पारेर तपाईँले मक्ख पऱ्यो भनेर चाहिँ भएन अरे, किनभने त्यो चाहिँ एउटा इल्युजन मात्रै हो अरे। किनभनेदेखि अहिलेको चाहिँ जुन modern solid waste management system छ, त्यसले चाहिँ एउटा इल्युजन, भ्रम पैदा गर्छ अरे। किनभनेदेखि उहाँ के भन्छन् त भन्दाखेरि the garbage simply disappears once it is collected from your home. तपाईँको घरबाट सङ्कलन गरिएपछि त्यो फोहोर चाहिँ डिसअपियर हुन्छ। हेर्नुहोस् त, वरिपरि जहाँ हेर्नुहुन्छ तपाईँ देख्नुहुन्न नि, कहाँ फालिन्छ फालिन्छ नि, होइन? लगेर हरायो नि त तपाईँको घरबाट, इजन्ट it? हो। त्यसले गर्दाखेरि अब के हुँदो रहेछ भने बेसिकली तपाईँको घरबाट लगेको फोहोरलाई दुई तरिकाले व्यवस्थापन गरिन्छ। एउटा त ल्यान्डफिल साइटमा र अर्को चाहिँ इन्सिनरेटर्समा लगेर गरिन्छ। बुझ्नुभयो? ल्यान्डफिल साइट भनेको चाहिँ जस्तै जर्सिङ पौवा, होइन, अर्को के के चौर भन्ने छ, होइन, काठमाडौँको फोहोर फाल्ने ठाउँ हो, मैले अहिले भुलेँ नाम, होइन, त्यहाँ लगेर फालिन्छ काठमाडौँको। अनि अर्को चाहिँ इन्सिनरेटर्स भन्छ। इन्सिनरेटर भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ बर्नर्स भनेको ल, यो बुझ्नुभयो कि बुझ्नु भएन? बर्नर भनेको हो यो है। यो भनेको चाहिँ के रहेछ त? बर्नर, यो चाहिँ जलाउने, बुझ्नुभयो छाया चाहिँ? हजुर।
Morning sir.
Good morning.
Banchare डाँडा हो सर, बञ्चरे डाँडा।
ए, बञ्चरे डाँडा, अँ। हजुर। अनि त्यहाँदेखि चाहिँ त्यो ठाउँमा लगेर चाहिँ के गरिन्छ भन्दाखेरि पुर्ने काम गरिन्छ, हो हो कि होइन भन्नुहोस् त? अनि त्यो ठाउँमा लगेर हालिन्छ। अनि अर्को चाहिँ के रहेछ भने इन्सिनरेटर्सको चाहिँ प्रयोग गरिँदो रहेछ। इन्सिनरेटर्स भनेको चाहिँ के हो भनेदेखि जलाउने। अब यो जलाइसकेपछि के के देखिन्छ त भन्दाखेरि तपाईँको फोहोर त हरायो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? त्यसले गर्दाखेरि अब के हुन्छ भनेदेखि जले पनि तपाईँको घरबाट गएको फोहोर हरायो, लगेर ल्यान्डफिल साइटमा हालिदिए पनि त्यो तपाईँको घरबाट लगेको फोहोर हरायो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? जेसुकै गरोस्, तर तपाईँको घरबाट लगेको फोहोर हरायो। बुझ्नुभयो? युनिताजीलाई मैले हिजै ग्रुप जोइन गर्नु भनेको थियो, जो जोइन गर्नु भएको रहन्छ, त्यही भएर लिङ्क हेर्न पाउनु भएन। त्यहाँ अहिले एकछिनमा यो क्लास सकेपछि हेर्नु होला ल। ओके, सो भनेको चाहिँ के गर्दो रहेछ त, तिनीहरूले landfill, whether it is taken to the landfill site or somewhere else, जहाँ लगे पनि के हुँदो रहेछ त, तपाईँको घरबाट फोहोर त लग्यो नि त, भनेको चाहिँ तपाईँले देख्नु भएन कि, होइन? तपाईँले नदेखेपछि सबै सुरक्षित। बुझ्नुभयो कि बुझ्नु भएन? हो। र हामीले जति पनि फोहोर जेनेरेट गरे पनि गाडीले उठाएर लगिहाल्छ, बालै फरेर भन्ने हो हामीले, होइन? हो। यसले गर्दाखेरि because of the same thing, okay, because of the same thing के भएको हुन्छ भनेदेखि हामी चाहिँ ignorance about the environmental impact of waste disposal, हामी त्यो फोहोर व्यवस्थापनको वातावरणीय पक्षलाई हेर्नै छोडिदिन्छौँ अरे। त्यहाँ यसैमा त्यही भएर भनेको छ, होइन, के भन्छ चाहिँ एकचोटि त्यहाँको मान्छेहरूलाई, त्यो जो मान्छेले फोहोर गाडीमा हाल्छ त्यो मान्छेलाई एकचोटि सोलिड वेस्ट म्यानेजमेन्ट हुने ठाउँमा लगेर देखाउनुपर्छ भनेर भनेको छ कि त्यहाँ। बुझ्नुभयो कि बुझ्नुभयो? तपाईँको फोहोरलाई के गरिएको छ, त्यहाँ कस्तो भएको छ भनेर देखाउनुपर्छ भन्छ। र उसले त्यहाँनिर इक्जाम्पलहरू दिएको छ। मैले यहाँनिर त्यो लामो हुन्छ भनेर इक्जाम्पललाई हटाइरहेको छु। त्यहाँ के भनेको छ भने त्यो यो जुन राइटर छ नि, राइटर चाहिँ यसो हिँड्दै गर्दा, अब्जर्भ गर्दै गर्दाखेरि कोही कोही ठाउँमा तलबाट चाहिँ प्लास्टिकमा चाहिँ उसका जुत्ता अल्झिएको छ अरे, अनि कता कता ठोकिएर पोक भएको भनेको चाहिँ घोचे जस्तो भएको छ अरे, होइन? अनि त्यो एकदमै स्टिङ्की छ अरे, त्यसमा चाहिँ सावर स्मेलिङ भनेको छ, अमिलो गनाउँछ अरे, त्यहाँनिर चराचुरुङ्गीहरू माथि उडिराखेका हुन्छन् अरे। बुझ्नुभयो? त्यति त्यति चाहिँ दर्दनाक देखाएको छ त्यो ल्यान्डफिल साइटको। हुन त हो, ल्यान्ड कम्प्याक्टर्सहरू युज गरेको हुन्छ भनेको छ त्यहाँ। ल्यान्ड कम्प्याक्टर मात्रै होइन, बुलडोजरहरू युज गरेको हुन्छ to pave it on the land itself। त्यसमाथि माटो पनि छरेको हुन्छ। बट त्यसरी माटो छर्ने बित्तिकै चाहिँ फोहोर हराउने हो र? त्यो त माटोमा त माटोमै हुन्छ नि। अनि त्यहीँबाट लिकेज भएर त्यो त्यहीँबाट निस्किएको के हुन्छ त भन्दाखेरि एउटा पल्युटेड वाटर निस्किन्छ अरे क्या त्यहाँ त्यो पेलेपछि, होइन? अनि त्यो त आउँछ हाम्रो खेतीबारीमा पनि एउटा।
अहिले आउँदैछ यहाँ अब के के हुन्छ भनेर है। सो त्यसले गर्दाखेरि होइन, उसले के के भन्छन् भने जस्तो एउटा फोहोर कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराको बारेमा पनि भन्छन्। जस्तै हेर्नुहोस् त, सबभन्दा सुरुमा गार्बेजलाई के गरिन्छ, तपाईँको घर परिवारबाट चाहिँ कलेक्ट गरिन्छ होइन, बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। अनि भनेको यो सेनिटेसन वर्करहरूले, सफाइ कर्मचारीहरूले लान्छन्। त्यस पछाडि यो चाहिँ के गर्छ त, it is transported into transfer stations. Transfer station भनेको काठमाडौँमा त्यो कालीमाटीको यसो पछाडिपट्टि कता छ होइन एउटा ट्रान्सफर स्टेसन, त्यहाँ लगेर चाहिँ के गरिन्छ भने त्यसलाई कम्प्याक्ट गरिन्छ, भनेको त्यसलाई कसकास गर्ने, सानो बनाउने हो। अनि त्यस पछाडि ल्यान्डफिल साइट र अथवा इन्सिनरेटर्सतिर चाहिँ ट्रान्सफर गरिन्छ युजिङ ठुल्ठुला चाहिँ गाडीहरू लगेर। Once it is taken over there, अब त्यहाँनिर लगिसकेपछि के गर्ने त, त्यही अघि मैले भने जस्तो कि त ट्रेडिसनल सबभन्दा सुरुको मेथड थियो खाल्डाखुल्डीमा लगेर फाल्ने, डम्पिङ साइटमा लगेर फाल्ने। त्यस पछाडि अर्को ल्यान्डफिल साइट भनेर बनाए। ल्यान्डफिल साइट भनेको चाहिँ के हो त भन्दाखेरि a specific place that is design for solid waste management where the solid waste is placed over there and then it is paved with the bulldozers and again a layer of soil is added. अब माटोको लेयर थप्ने, फेरि फोहोरको लेयर थप्ने, फेरि माटोको लेयर थप्ने, त्यो गन्ध हटाउनको लागि। त्यतिले मात्रै नभएर अमेरिकामा एउटा अर्गनाइजेसन रहेछ क्या, त्यहाँ GROWS grows भन्ने एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले चाहिँ के गर्दो रहेछ, गरेको छ अरे भनेदेखि, खोइ त्यहाँ अहिले बुकमा छ, त्यो मैले लेखिराख्नु जरुरी ठानिनँ होइन। त्यहाँनिर चाहिँ एउटा 30 फिट अल्गो वाल लगाएर कति चाहिँ एकरको चाहिँ क्षेत्रमा उसले आफ्नो एउटा चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ ल्यान्डफिल साइट होइन, it's not the landfill site, it is the solid waste management भनेर बनेको छ। त्यो चाहिँ सोलिड वेस्टलाई म्यानेजमेन्ट गर्ने ट्रिटमेन्ट कम्प्लेक्स बनेको छ। जस्तै बागमतीको पानी सफाइ गर्ने चाहिँ ट्रिटमेन्ट कम्प्लेक्स बनाए, जसरी नै उनीहरूले फोहोरको ट्रिटमेन्ट कम्प्लेक्स बनाएको छ। तर त्यही ट्रिटमेन्ट कम्प्लेक्स पनि के अरे भन्दाखेरि औषधि सौषधि छर्किएर गनाउने काम चाहिँ कम गर्ने औषधि अरे। ल हेर्नुहोस्, बुझ्नुभयो नि होइन। र उसले त्यो के भन्छ भने त्यो सबै इक्जाम्पलहरू चाहिँ अब्जर्भ गरिसकेपछि राइटरले के भन्छ भने है, राइटरले के भनेको छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, अब है रियालिटीमा आउँछ। उसले के भन्छ भने यो ल्यान्डफिल साइटमा फोहोर फाल्नु भनेको primary method of waste disposal मात्रै हो, बुझ्नुभयो। अथवा जलाउनुहोस्, इन्सिनरेटर्समा युज गर्नुहोस्, what ever you use होइन, तपाईँले जे गरे पनि यो चाहिँ एउटा primary method of waste disposal मात्रै हो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन होइन। अनि अब अहिले अघि मैले भने त्यो ग्रोज जस्ता चाहिँ मोडर्न ल्यान्डफिलहरू जो अत्याधुनिक प्रविधि प्रयोग गर्छन्, यिनीहरूले पनि के गर्छन् अरे भन्दाखेरि चाहिँ यही टक्सिन्सहरू हो। टक्सिन्स भनेको चाहिँ त्यो अलिकति हार्मफुल ग्यासेसहरूलाई, हार्मफुल स्मेलहरूलाई चाहिँ अलिकति कन्टेन गर्नका लागि भनेको चाहिँ अलि रोक्नका लागि मात्रै सक्षम छन्। They still leak pollutions into the soil and ground water over time. काहीँ न काहीँबाट त्यो बन्चरे डाँडातिर फालेको फोहोर फालेको जुन ठाउँ छ नि, त्यो ठाउँबाट रसाएको पानीले गर्दाखेरि तल तलको कृषियोग्य जमिन पनि खतम बनाइदिएको छ अरे होइन, त्यो भन्छन्। अनि अर्को हेर्नुहोस् त, decomposing waste in landfill releases methane gas होइन। यसले के गर्दो रहेछ त, मिथेन ग्यास रिलिज गर्दो रहेछ, जो चाहिँ के हो त भन्दाखेरि it's a very powerful green house gas that contributes to climate change भनेको हाम्रो वातावरणमा चाहिँ तापक्रम वृद्धि गर्नका लागि यसको पनि हात छ। र many landfills are located in lower income communities भनेको गरिब मान्छेका बस्ती वरपर लगेर फालिन्छ, जसले चाहिँ के गर्छ त डिसप्रोपोर्सनेटली एफेक्टिङ मार्जिनलाइज्ड ग्रुप। धनी मान्छेका फोहोरको पीडा गरिब मान्छेले सहनुपर्ने। जस्तै चाइनाले, इन्डियाले लगायतका यी ठुला ठुला देशहरूले चाहिँ ठुला मेगा प्रोजेक्ट चलाएर चाहिँ इन्भाइरोमेन्टल कज क्रिएट गरेका छन्। हाम्रा हिमाल चाहिँ अब नाङ्गा हुन थालेका छन्। इम्प्याक्ट त यो बुझ्नुभयो नि होइन। त्यसो त्यसले गर्दाखेरि अब उनीहरूले के गरे त, ओहो यसरी त भएन, यो मिथेन ग्यास जेनेरेट भयो, हार्मफुल वाटर क्रिएट भयो, होइन अब इन्सिनरेसन गरौँ न त भनेर उनीहरूले जलाउने कुराकानी गरे। अब जलाउने कुराकानी गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ के गरे त, लु नि त जमिनमा त फोहोर कम हुन्छ भनेर अब उनीहरूले के गरे त ल्यान्डफिल वेस्टलाई चाहिँ रिड्युस गर्नका लागि अब फोहोर जलाउने सिस्टम ल्याउन खोजे। तर त्यो इन्सिनरेसनले पनि के गर्यो त? टक्सिक केमिकलहरू ल्याउन थाल्यो। अनि इन्क्लुडिङ हेर्नुहोस् त, डायोक्सिन्सहरू जस्ता चाहिँ तपाईँको चाहिँ ग्यासेसहरू ल्याउन थाल्यो, जो चाहिँ पोसिबल हेल्थ रिस्क ल्याउन थाल्यो, हो। र यसले चाहिँ, होइन, यसले अब तपाईँको जलायो भने पनि यसले पनि त त्यो फोहोरलाई त इन्टायरली त रिड्युस गर्ने भएन नि त। त्यो जलेको ठाउँबाट के आउँछ त? हाजार्डस एस निस्केको हुन्छ, हानिकारक खरानी निस्केको हुन्छ, जसलाई अझै पनि चाहिँ डिस्पोज गर्नुपर्छ। भनेको यो पनि पर्मानेन्ट सोल्युसन रहन्छ। त्यसो भए के गर्ने त? खाल्डामा फाल्नु पनि सोल्युसन होइन रहेछ, जलाउनु पनि सोल्युसन होइन रहेछ, होइन? ल्यान्डफिलको ट्रिटमेन्ट कम्प्लेक्स पनि सोल्युसन होइन रहेछ, हो। त्यसले गर्दाखेरि अब के भन्छ भनेदेखि now corporations must play a major role in increasing amount of garbage भन्छ, होइन? भनेको अहिले चाहिँ के छ अरे भने, अहिले चाहिँ के छ अरे भनेदेखि यो कर्पोरेट बिजनेस कर्पोरेटहरूको चाहिँ यिनीहरूले चाहिँ वेस्ट प्रोडक्सन एकदमै धेरै गरेका छन् अरे, बुझ्नुभयो? के भन्छ भने जस्तै हेर्नु त्यहाँ प्लान्ड अब्सोलेन्स भनेको चाहिँ deliberate designing of the product to have short life span, जसले गर्दाखेरि के हुन्छ अरे, कन्ज्युमरले चाहिँ न्यू गुड्सहरू चाहिँ किने किने गर्छन्, जसले चाहिँ मोर वेस्ट ल्याउँछ अरे। भनेको यिनीहरूले के गर्छन् अरे भने आफ्नो सामान बिकाउनका लागि बरु सस्तो गरिदिने तर धेरै क्वान्टिटीमा सामान उत्पादन गरिदिइराख्ने। जस्तै आजकल लुगाको फेसन छ नि, हामी लुगा कहिले किन्थ्यौँ भने हामी केटाकेटी हुँदा I still remember, हामीले कपडा किन्ने भनेको दसैँमा किन्थ्यौँ एकचोटि वर्षमा। अहिले के छ? अहिले हरेक टिकटक भिडियोमा नयाँ कपडा चाहियो है, होइन? अब पुरानो के त? त्यो वेस्टेज भयो कि भएन? त्यो वेस्टेज त आफ्नो ठाउँमा छ, त्यो कपडा प्रड्युस गर्नका लागि कतिवटा रुख काटिएको थियो होला, त्यो पनि हेर्नु पऱ्यो नि। भनेपछि यसको चाहिँ एउटा के रहेछ त? इन्भाइरोमेन्टल इम्प्याक्ट रहेछ, होइन? अनि अर्को चाहिँ single use plastics and excessive packaging, होइन? प्लास्टिक चाहिँ एकचोटि प्रयोग गर्ने प्लास्टिकको अति प्रयोग र प्याकेजिङ, एक्सेसिभ प्याकेजिङ। विदेशबाट आउने सुटकेसमा हेर्नु त कति प्लास्टिक आएको हुन्छ, त्यो नहालेदेखि चोर फटाहरूले यहीँ फुटाएर सक्छन्, होइन? सो त्यसको पनि इम्प्याक्ट छ, होइन? त्यसले गर्दाखेरि यो पनि एउटा रेस्पोन्सिबल फ्याक्टर हो भन्छ। अर्को चाहिँ के छ? हामी psychological detachment from the waste हो। अर्को कुरा चाहिँ जस्तो के हुन्छ भने तपाईँको त्यो वेस्ट चाहिँ आफ्नो घरबाट बाहिर लगेपछि के हुन्छ भन्ने कुराको बारेमा we are unknown. बुझ्नुभयो कि बुझ्नु भएन, होइन? किनभने त्यो चाहिँ वेस्ट इन्डस्ट्री जुन सोलिड वेस्ट म्यानेजमेन्ट इन्डस्ट्री छ, उनीहरूले नै हामीलाई चाहिँ डिट्याच गराइदिएको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? एकचोटि चाहिँ ल आउनुहोस्, तपाईँहरूलाई चाहिँ हामी फिल्ड भिजिट लान्छौँ, तपाईँहरूको फोहोर के भएको छ भनेर चाहिँ यिनीहरूले केही नभए पनि वर्षमा दुई चारचोटि चाहिँ त्यो ठाउँमा पुर्याइदिने हो भनेदेखि मान्छेहरू हामीले त बर्बाद गरेका रहेछौँ भनेर रियलाइज गर्छन् होला कि। तर त्यो गर्दैनन्। ए घरमा आउने सुई सुई सिठी फुक्छन्, होइन? दसैँमा केटाहरूलाई यसो 50 रुपियाँ दिएपछि पुगिहाल्छ, ढुक्कै छ। ल हेर्नुहोस् त। So by keeping landfill incinerators out of sight, people remain unaware of the long term consequences of their waste, होइन? उनीहरूले चाहिँ त्यो पठाउने गरेको फोहोरको बारेमा अनभिज्ञ रहन्छन्। बुझ्नुभयो कि बुझ्नु भएन? सो त्यसले गर्दाखेरि उसले के भन्छ भने अब यो फोहोर जुन हामीले फाल्छौँ, हामी अनभिज्ञ जब हुन्छौँ, त्यसले चाहिँ इन्भाइरोमेन्टमा सिभियर इन्भाइरोमेन्टल इफेक्टहरू लिएर आउँछ। अब पोल्युसन ल्याउँछ, क्लाइमेट चेन्ज ल्याउँछ, हेबिटेट डिस्ट्रक्सन भन्छ, चराचुरुङ्गी जनावरहरूको चाहिँ बास विनाश हुन्छ अरे, हो। र यसले चाहिँ के भन्छ भनेदेखि लो इन्कम र माइनोरिटी कम्युनिटीहरूलाई चाहिँ एकदमै इन्भाइरोमेन्टल इन्जस्टिस हुन्छ। त्यहाँ त्यो अस्ति चाहिँ बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने बेलामा त्यहाँनिरका मान्छेहरूले के भन्थे, हामी त यहाँ रातभरि सुत्न सक्दैनौँ, एकचोटि हावा आयो भने उल्टी आउँछ हामीलाई, हामीलाई मार्यो, महानगरले मार्यो भनेर भन्थे नि, होइन? त्यो भनेको के हो त भन्दाखेरि धनीमानीका फोहोर लगेर गरिबका बस्तीमा लगेर फालियो र इन्भाइरोमेन्टल्ली इन्जस्टिस गरियो। अनि टक्सिक केमिकलले चाहिँ के गर्यो त? हेल्थ इस्युजहरू ल्यायो, रेस्पिरेटरी डिजिज र क्यान्सर जस्ता घातक रोगहरू पनि ल्याइदियो। यो त यसैले गर्दा हो। त्यसले गर्दाखेरि अब के भन्छ भनेदेखि हामीले घरबाट ट्र्याक्टरमा अथवा ट्रकमा फोहोर हालिदिनु नै सोल्युसन होइन, rather now we need sustainable solution. दिगो समाधान चाहिन्छ। दिगो समाधान भनेको के हो त भन्दाखेरि more sustainable approach to the waste management. अब लगेर जलाउने, लगेर खाल्डामा पुर्ने मात्रै सोल्युसन होइन यो भन्छ। र उसले के भन्छ भनेदेखि एक नम्बरमा रिसाइकल गर्नु पर्यो, हो, अर्को नम्बरमा कम्पोस्टिङ गर्नु पर्यो भन्छ। बुझ्नुभयो?
रिसाइकल गर्ने भनेको प्लास्टिकहरूको पुनर्प्रयोग गर्ने, जो चाहिँ हामीले चाहिँ माटोमा सडिँदैन तिनीहरूलाई हामीले के गर्ने, रिसाइकल गर्ने। किनभने त्यहाँ इक्जाम्पल भनेको छ गाडीका ब्याट्रीहरू हुन्छ नि, यो ब्याट्रीहरू once they are thrown in the landfill site, जब तिनीहरूलाई ल्यान्डफिल साइटमा फालिन्छ, they take more than 50 years to be decayed, 50 वर्षभन्दा बढी समय लिन्छन् अरे डिके हुन, होइन। बारीका तरकारी पनि पोको पारेर चाहिँ गाडीमा हालिदिने होइन, कौसी खेती गर्नुहोस्, के गर्नुहोस्, त्यसलाई कम्पोस्टिङ गर्नुहोस्, मल बनाइदिनुहोस् भन्छ अरे, होइन। त्यसो गर्यो भने नि केही त घट्छ, तर not enough to solve the problem, त्यो पनि दिगो समाधान भने होइन। बरु अब हामी चाहिँ के हुनुपर्छ अरे भने जेरो वेस्ट लाइफस्टाइलतिर जानु पर्यो अरे, बुझ्नुभयो? भनेको के गर्ने त, अब कन्जम्सन नै रिड्युस गर्ने हो र चाहिँ त्योसँग सम्बन्धित कर्पोरेसनहरूलाई रेस्पोन्सिबल अकाउन्टेबल पनि बनाउने। जस्तो आजकल के भन्छ भन्दाखेरि त्यो आइफोनहरू हुन्छ नि, आइफोन अथवा स्यामसङकै अहिले नयाँ आएको चाहिँ त्यो जुन मेजर नयाँ फोनहरू हुन्छ तिनीहरूलाई के भनेको हुन्छ भने तिनीहरूको त्यो प्याकेजिङमा चाहिँ अब त्यो फोनहरू नबिग्रियोस् भनेर चाहिँ त्यो स्मार्ट प्याकेजिङ गरेको हुन्छ नि त, होइन। त्यो चाहिँ के भनेको हुन्छ भने यो चाहिँ बायोडिग्रेडेबल प्याकेजिङ हो भनेर भनेको हुन्छ। भनेको माटोमै फालिदिए पनि हुन्छ, यो कुहिएर जान्छ भनेर भनेको हुन्छ कि अहिले। बुझ्नुभयो कि बुझ्नु भएन? अहिले सिधै त्यसरी नै लेखेकै हुन्छ उनीहरूले, होइन। इन्भाइरोमेन्ट फ्रेन्डली प्याकेजिङ हो भन्छ अहिले। जस्तो काठमाडौँ महानगरपालिकाले कति 25 के भन्दा माइक्रोनभन्दा कमका प्लास्टिकहरू प्रयोग गर्न नपाउने के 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 भनेको छ नि, त्यो भनेको के हो भने त्योभन्दा बढीका भनेको चाहिँ that can be decayed quicker, अथवा तिनीहरूलाई चाहिँ काहीँ इन्सिनरेसन अथवा जलाउँदैखेरि पनि चाहिँ केही मात्रामा होइन ऊ हुन्छ भनेको हुन्छ, होइन। अब हामी काठमाडौँमा बसिन्जेल त त्यो देखिँदैन, अन्ततिर त कालो प्लास्टिकहरू छ्यापछ्याप्ती हुन्छ, होइन। कालो प्लास्टिकहरू हो, त्यस्ता कुराहरूले पनि चाहिँ के गर्छ त भन्दाखेरि ती कुराहरूमा अलिकति चाहिँ हामीले स्ट्रिक्ट रेगुलेसन्सहरू अपनाइदियो भने पनि डिस्पोजललाई चाहिँ सपोर्ट गर्छ। जस्तै धनकुटाबाट कोही हुनुहुन्छ यहाँ, धनकुटा जिल्लाबाट?
सर मेरो।
तपाईँको हो?
हजुर।
जस्तै तपाईँ धनकुटा बजारमै हो?
हजुर।
बजारमै हुनुहुन्छ तपाईँ धनकुटाको?
हजुर, मेरो माइती घर चाहिँ हो।
ए ओके, ल ठिक छ। यो
धनकुटा 0 पोइन्ट।
0 पोइन्ट भनेको त अलि तलतिर।
हजुर, बस पार्कदेखि अलिक तल।
मैले बुझेँ हजुर।
हजुर।
युनिताजीको कहाँ हो धनकुटा?
मेरो पाखरीबास हो सर।
पाखरीबास चाहिँ हो? पाखरीबासै चाहिँ होइन, मैले पाखरीबासमा त त्यो छैन होला, तर धनकुटा बजारमै चाहिँ प्लास्टिकको प्रयोग निषेध गरेको छ क्यार होइन, अन्नेसेसरी?
हजुर, निषेध छ।
हो, पाखरीबासमा त छैन,
पाखरीबास सबैतिर धनकुटाको निषेधै हो, तर अब अलिकति बजार एरियामा चाहिँ त्यो
अलि स्ट्रिक्ट छ होइन। म अस्ति हो, अस्ति भर्खर पनि म पाखरीबास आएको थिएँ म धनकुटा।
बाहिर। हजुर।
त्यहाँको एउटा होटल पाखरीबास भनेर रहेछ, त्यहाँनिर बसेर मैले थोक्पा खाएको थिएँ।
हजुर।
बाटोको यसो तलतिरपट्टि तल्लो साइडमा छ नि, उता हिलेबाट चाहिँ उँधो लेकुवातिर जाने बाटोमा। हजुर हजुर, ल है। सो धनकुटाले चाहिँ के गरेको छ भने प्लास्टिकको प्रयोगलाई अलिकति स्ट्रिक्ट गरिदिएको छ, जसले गर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट अलिकति मजाको छ। धनकुटामा चाहिँ त्यो बजार एरियामा अहिले त्यतातिर अलिकति मासतिर पुग्नुपर्छ, तमरबाट अलि माथि गइसके पछाडि त्यो एरियामा अहिले पनि मजासँगले धनकुटाको ब्युटी भनेको के हो भने फुल धेरै, धनकुटाको मान्छेलाई फुल धेरै मनपर्छ होइन युनिताजी?
हजुर सर।
धनकुटाका चाहिँ प्राय घरहरूमा फुल ढकमक्कै हुन्छ क्या जहिले पनि, त्यो बाह्रै महिना त्यहाँको राम्रो पक्ष है। सो कन्क्लुजनमा चाहिँ उसले के भन्छ भने यो जिरो वेस्टतिर चाहिँ अब हामीले कल फर अवेरनेस र रेस्पोन्सिबिलिटी चाहिँ बुझाउनु पर्यो। घरबाट 200 रुपियाँ 300 रुपियाँ महिनाको तिरेर ट्र्याक्टरमा फोहोर हालिदिने बित्तिकै तपाईँको रेस्पोन्सिबिलिटी सकिँदैन होइन। हामीले त रिगार्डिङ the production of वेस्टलाई पनि अब ध्यान दिनु पर्यो भन्छ कि प्रोडक्सनै कम गर्ने, बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै घरमा उब्रिएको चाहिँ तरकारी हुन सक्यो, तरकारीका बोक्रै हुन सके, तिनीहरूलाई के गर्नु पर्यो त भन्दाखेरि बारीमै प्रयोग गर्न सक्नु पर्यो होला होइन। प्लास्टिकको प्रयोग चाहिँ प्लास्टिकलाई पनि रियुज रिसाइकल गर्नु पर्यो होला, अथवा प्लास्टिकको प्रयोगै निषेध गरेर पेपर ब्याग्सहरूको प्रयोग गर्ने होला हो, अथवा एउटा दिगो झोलाको प्रयोग गर्ने त्यसको सट्टामा, होइन। यहाँ मेरो घरको छेउमा एउटा चाहिँ हाट लाग्छ हरेक सोमबार र बिहिबार। यहाँको हाटमा तपाईँ चाहिँ के भन्छ प्लास्टिकको झोला माग्नु हो भनेदेखि दिँदैनन्, ए झोला लिएर आउनुहोस् मसँग छैन भनिदिनुहोस् सिधै यहाँ। किन भन्दाखेरि चाहिँ त्यो उनीहरूले झोला दिँदा दिँदा गऱ्यो भने उनीहरूको पनि खर्च हुँदो रहेछ, नाफा जति त्यही झोलामै खर्च हुँदो रहेछ, होइन। अनि मान्छेलाई पनि त्यो झ्याउ हुँदो रहेछ खासमा चाहिँ। अनि आफ्नै एउटा झोला बोकेर गयो, जे जे किन्नु छ त्यहीँ थाप्यो, ल्यायो, घरमा ल्यायो, अर्गनाइज गर्यो। त्यसो गर्यो भने एटलिस्ट हेर्नुहोस् त घरमा प्लास्टिक आउन कम भयो नि, होइन। अनि मैले नै पनि पर्सनली चाहिँ के गर्छु भने त्यो बजारबाट अरू कुराहरू किनेर ल्याएको प्लास्टिकहरू छ भने I collect it, होइन। कलेक्ट गरेर चाहिँ उनीहरूलाई नै चाहिँ त्यो तरकारी बेच्नेहरूलाई नै रिटर्न भनेको दिन्छु क्या त्यहाँ तरकारी किन्न गएको बेलामा। अनि खोर्सानी पाइन्छ क्या त्यहाँबाट, अलिकति खोर्सानी आउँछ त्यसले, खोर्सानीको काम गर्छ त्यसले, बुझ्नुभयो। सो त्यसो गऱ्यो भने एटलिस्ट त्यो त मैले फोहोरको गाडीमा फालिनँ नि त, होइन। फोहोरको गाडीमा नफालेपछि के हुँदो रहेछ भन्दाखेरि त्यो अलिकति थोरै कन्ट्रिब्युसन भयो। सबैले हेर्न त नेपालभरिबाट त्यति गरिदिने हो भने रियुज भयो नि त त्यो त। तर हामी प्लास्टिक आउँछ गाँठो फुकाउनु मन गर्दैनौँ, ढक्क यसो गर्ने ढ्वाट्ट तान्ने, होइन, अनबक्सिङ गर्छौँ नि हामी त, गयो होइन, त्यो त फोहोरमा जान्छ। So we should not do that भन्छ। एउटा अवेरनेस र रेस्पोन्सिबिलिटी। र उसले के भन्छ भने इन्डिभिजुअल र कर्पोरेसन र गभर्मेन्टहरूले चाहिँ आफ्नो वेस्ट ह्याबिटलाई चाहिँ रिथिङ्क गरेर मोर सस्टेनेबल प्र्याक्टिसेसहरू ल्याउनु पऱ्यो, दिगो प्र्याक्टिसेस ल्याउनु पऱ्यो। बुझ्नुभयो कि बुझ्नु भएन? र हामीले के कुरा बुझ्नु पऱ्यो भने यो की म्यासेज भनेको छ यहाँनिर हेर्नुहोस् त, waste does not simply disappear. तपाईँले पठाएको फोहोर डिसअपियर हुने होइन, its impact lingers on the environment and society. तपाईँ वरिपरि नै घुम्छ क्या। तपाईँले घरबाट फोहोर फाल्नुहुन्छ नि, काठमाडौँमा बस्नेले, विशेष गरी काठमाडौँमा बस्नेले बेलुका साँझमा यसो बाथरुममा गएर गरेर कफ निकाल्नुहोस् त, कालो कफ निस्केको हुन्छ, होइन। त्यो भनेको के हो त भन्दाखेरि तपाईँले फालेको फोहोर तपाईँकै घाँटीभित्र छिरिसक्यो हो कि, रियलाइज नगरे मात्रै है। त्यसले गर्दाखेरि यो चाहिँ लङ टर्म प्रोसेस हो र यसलाई चाहिँ सिरियसली लिनुपर्छ भनेको छ ल। यति नै हो। अब जाउँ यसको समरीमा। हेर्नुहोस् त, The essay The Hidden Life of Garbage has been written by Heather Rogers. यो चाहिँ हेथर रोजर्सद्वारा लेखिएको हो। थ्रु the essay, एसेको माध्यमबाट the writer explores भनेको चाहिँ के हो त, देखाउँछन्, के देखाउँछन् त, hidden realities of waste management in the US, होइन। अमेरिकामा हुने गरेको चाहिँ फोहोर व्यवस्थापनको चाहिँ हिडन पार्टलाई देखाउन खोज्छन्। She examines how garbage is collected. Examines भनेको मूल्याङ्कन गर्नु है, यसलाई आउँदैन भने लेख्नुहोस्, मूल्याङ्कन गर्नु है त। How garbage is collected, कसरी कलेक्ट गरिन्छ, प्रोसेस त्यसलाई के गरिन्छ र डिस्पोज अफ, होइन, त्यसलाई व्यवस्थापन कसरी गरिन्छ। रिभिलिङ भनेको सार्वजनिक गर्दै है, सार्वजनिक गर्दै, के सार्वजनिक गर्दै त, environmental and social consequences of modern waste system. Consequences भनेको परिणाम है, परिणाम, त्यो त्यसको चाहिँ के के छन् त परिणाम भन्ने कुराका बारेमा पनि उनले डिस्कसन गर्छन्। So Rogers begins by explaining how waste disposal is designed to be invisible, होइन। भनेको हाम्रो वेस्ट चाहिँ के गरेको हुन्छ त, वेस्ट डिस्पोजको सिस्टम चाहिँ इन्भिजिबल बनाउने भनेको हुन्छ, अदृश्य गर्ने। तपाईँको घरबाट उठायो अदृश्य भयो। Once garbage is collected it is transported to the transfer station, then landfills or incinerators. Incinerators भनेको बर्नरहरू जलाउने ठाउँमा लगिन्छ। त्यसो गरेपछि के भयो त भन्दाखेरि keeping the public unaware of its long term impact. त्यो के गरिन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहै हुँदैन। She describes how landfills, होइन, the most common method of disposal, leak pollutants into the soil and ground water and release methane gas, a major contribution to climate change. भनेको तपाईँ हामीले फालेको चाहिँ ल्यान्डफिलमा लगेर चाहिँ जानेले के गर्दो रहेछ त, त्यसले चाहिँ पोल्युटेन्ट्सहरू भनेको प्रदूषण कारकहरू है, प्रदूषण कारकहरू भनेको ल, प्रदूषणका कारकहरू चाहिँ सोइल र ग्राउन्ड वाटर जमिनको पानीमा पनि रिलिज गर्छन् र मिथेन ग्यास पनि ल्याउँछन्। यिनीहरू चाहिँ के हुन् त, major contributor to the क्लाइमेट चेन्ज हुन्। यिनीहरूले वातावरणीय चाहिँ परिवर्तनमा चाहिँ ठुलो रोल प्ले गर्छन्। इन्सिनरेसन, अघि मैले भने यहाँ जलाउने है, बर्नर्स भनेको छ यहाँ, ठिक छ। Incineration often promoted as a solution to the problematic to होइन, often solution is also problematic. जलाउँदा सकिन्छ भनेको त्यो पनि अर्को प्रब्लमेटिक हो। Burning waste releases toxic chemicals like dioxins, यिनीहरू चाहिँ डायोक्सिन्स जस्ता खालका चाहिँ केमिकल्सहरू रिलिज गर्छ होइन। पोजिङ हेल्थ रिस्क, जसले चाहिँ स्वास्थ्य समस्या बढाउँछ। वाइल प्रड्युसिङ हाजार्डस भनेको के हो त? घातक, घातक होइन। एस भनेको खरानी है, खरानी। That a still requires disposal, त्यसलाई पनि हामीले डिस्पोज गर्नुपर्छ अरे। So Rother highlights how waste facilities are often located in low income communities, disproportionately exposing marginalized group to pollution होइन। असान्दर्भिक रूपमा भनेको ल, यो चाहिँ असान्दर्भिक रूपमा भनेको अरा भएछ पख्नु ल, असान्दर्भिक रूपमा मार्जिनलाइज्ड भनेको के हो? सीमान्तकृत भन्छ नि होइन, सीमान्तकृत व्यक्तिहरू जो चाहिँ फोहोरसँगको उनीहरूको लेनादेना खासै हुँदैन, ती मान्छेलाई चाहिँ असान्दर्भिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ अरे। र major cause of excessive waste is corporate driven consumerism. Consumerism भनेको के हो? उपभोक्ता उपभोग परम्परा होइन, उपभोक्तावाद भने पनि हुन्छ, उपभोग परम्परा, इन्क्लुडिङ ए प्लान्ड अब्सोलेसेन्स होइन, भनेको चाहिँ यो चाहिँ यसलाई के भन्छ? योजनाबद्ध, यो वर्डलाई ठ्याक्कै के भनिन्छ अब यसको मिनिङ यहाँनिर राखिदिएको छ ल, यसलाई इङ्ग्लिसमै बुझ्नु। यो भनेको product are design to break quickly भनेको चाँडै बिग्रिने खालको प्रडक्ट बनाउने क्या, योजनाबद्ध तरिकाले चाहिँ त्यो चाहिँ कमजोर प्रोडक्सन चाहिँ बनाउने कामलाई के भन्दो रहेछ? प्लान्ड अब्सोलेन्स भन्दो रहेछ ल, बुझ्नुभयो। एन्ड एक्सेसिभ प्याकेजिङ, अति प्याकेजिङले गर्दाखेरि चाहिँ प्लास्टिक वेस्ट बढाउँछ। The essay critiques how business profit from waste production होइन, while shifting the burden into the consumers and environment भनेको हामीले चाहिँ कन्ज्युमर र इन्भाइरोमेन्टलाई चाहिँ पीडित बनाउँदैमा हामीले कसरी बिजनेस प्रफिट ल्याइछ भन्नेमा मात्रै मान्छेको ध्यान छ अरे, अन्त छैन अरे। सो त्यसले गर्दाखेरि रोजर आर्ग्युज that अब while recycling and composting help भनेको चाहिँ रिसाइक्लिङ गर्नु र कम्पोस्टिङ गर्नुले चाहिँ भनेको मल बनाउनु ल, यो चाहिँ भनेको के रहेछ? कुहाउनु है त। रिसाइक्लिङ भनेको पुनः प्रयोग गर्नु, पुनः प्रयोग गर्नु र कम्पोस्टिङ गर्नुले चाहिँ के गर्छ त भन्दाखेरि केही मात्रामा हेल्प गरे पनि they are insufficient, तिनीहरू अपर्याप्त छन्। She calls for systematic change, अब व्यवस्थित रूपमा परिवर्तन गर्नु पर्यो। Urging people to adopt zero waste lifestyle, अब मान्छेले जिरो वेस्ट लाइफस्टाइल ल्याउनु पर्यो। Reduce consumption and demand corporate accountability भनेको सबैतिरबाट चाहिँ पारदर्शिता, अकाउन्टेबिलिटी भनेको के हो? पारदर्शिता, यो शब्द के के छ है हेर्नु होला ल। So government must enforce, enforce भनेको के हो? लागू गर्नु है, लागू गर्नु। के लागू गर्नुपर्छ अरे गभर्मेन्टले? Stricter regulations to address the waste crisis. यो फोहोर व्यवस्थापनमा अलिकति कडा रूपमा चाहिँ अगाडि बढेको हुनुपर्छ अरे। So the essay concludes with call for awareness and responsibility. सचेतना, अवेरनेस भनेको सचेतना र जिम्मेवारी अरे है। सचेतना र जिम्मेवारीका लागि चाहिँ सबै एकजुट हुनुपर्छ अरे। Emphasizing the garbage doesn't disappear, हामीले फालेको फोहोर हराउँदैन। It has lasting environmental and social consequences. यसको त लास्टिङ भनेको चाहिँ के हो भनेदेखि यो चाहिँ दीर्घकालीन है, कता गयो? दीर्घकालीन दीर्घकालीन इन्भाइरोमेन्टल एन्ड सोसल कन्सिक्वेन्सेस। यसको चाहिँ वातावरणीय र, होइन, दीर्घकालीन वातावरणीय कन्सिक्वेन्स भनेको असर है। हजुर, प्रभाव हुन्छ।
इम्फेसाइज भनेको के हो सर?
इम्फेसाइजिङ भनेको चाहिँ महत्त्व दिन्छ भनेको यो चाहिँ।
हो, यो पनि लेखिदिनु।
होइन, यसले चाहिँ यो कुरामा पनि जोडबल गर्छ अरे है। So Roger are individuals and policy makers भनेको नीति निर्माता है। नीति निर्मातालाई चाहिँ rethink waste management for more sustainable future, दिगो भविष्यका लागि यो विषयमा अझै सोच्नुपर्छ है भनेर भनेको छ। सो यसको एसओएपी एनालिसिस हेरौँ ल। अब सब्जेक्ट, यसको चाहिँ सब्जेक्ट के हो त भन्दाखेरि hidden realities of waste management in the US हो कि होइन? जसको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर त गार्बेजलाई चाहिँ कसरी कलेक्ट गरिन्छ, प्रोसेस गरिन्छ र डिस्पोज गरिन्छ र यसका इन्भाइरोमेन्टल, सोसल र इकोनोमिक कन्सिक्वेन्सेसहरू के के छन् भनेर देखाउनु नै हो, होइन? र उसले के भनेछ भने यसले चाहिँ जुन हाम्रो इल्युजन अफ क्लिनलिनेस, तपाईँ हाम्रो घर वरिपरि सफा भयो भने सबै सफा हुन्छ भनेर चाहिँ जुन हाम्रो चाहिँ इल्युजन, भ्रम क्रिएट गरिएको छ, जसका लागि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो सोलिड वेस्ट म्यानेजमेन्टहरूले हामीलाई भ्रम क्रिएट गरेका छन्। एक्ज्याक्टली त्यो होइन, बरु कर्पोरेटहरूले चाहिँ यो चाहिँ वेस्ट प्रडक्सन गरेका कारणले गर्दाखेरि चाहिँ मार्जिनलाइज कम्युनिटीहरूमा चाहिँ इन्भाइरोमेन्टल इन्जस्टिस भएको छ भनेर देखाउनु नै यसको चाहिँ सब्जेक्ट म्याटर हो, एसेको सब्जेक्ट म्याटर। अब अकेजन चाहिँ के हो त? यो कुन परिस्थितिमा यो एसे लेखियो भन्नुहुन्छ भने the essay was written in response to the growing हजुर।
sir, त्यो सब्जेक्ट र ऊ भन्नु एउटै हो, स्पिकर?
हजुर?
सब्जेक्ट र स्पिकर भन्नु एउटै हो?
स्पिकर त राइटर आफै भइहाल्यो नि, होइन?
जस्तो सब एनालाइसिसमा यिनीहरू आउँछ नि, जस्तो अकेजन, सब्जेक्ट होइन, सब्जेक्टको ठाउँमा कहिले स्पिकर पनि लेखेको हुन्छ, एउटै त भयो होला होइन, स्पिकर र सब्जेक्ट भन्नु?
होइन, स्पिकर भनेको त कसले बोलेको छ भन्ने कुरा हो। त्यो चाहिँ जस्तो हिजो अस्तिको चाहिँ न्यारेटिभ एसेमा चाहिँ स्पिकर हुन्थ्यो, यहाँ चाहिँ अब सब्जेक्ट हुन्छ।
हजुर। ए ल, thank.
न्यारेटिभमा चाहिँ को बोल्दैछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्थ्यो नि त, कथा कसले सुनायो भनेर। यहाँ चाहिँ अब यहाँ त को बोलेको छ भन्ने त हुँदैन, राइटरै बोलेको भइगयो।
हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ सब्जेक्ट इम्पोर्टेन्ट हो। त्यही भएर मैले यहाँनिर चाहिँ यो सब्जेक्ट राखेको। सब्जेक्ट भनेको चाहिँ स्पिकर पनि हुन्छ र सब्जेक्ट आफै, विषयवस्तु आफै पनि हुन्छ, दुइटै कुरा हुन्छ ल।
Okay sir, okay, thank.
हजुर, ल। अब अकेजन यसको के छ भन्दाखेरि ए त्यही हो होइन, response to the growing waste crisis, फोहोरको चाहिँ समस्या, particularly in highly consumer driven societies भनेको जहाँ चाहिँ उपभोक्ता धेरै भएको समाजमा चाहिँ छन्, विथ ल्यान्डफिल होइन ओभरफ्लोइङ भनेको ल्यान्डफिल चाहिँ भरिएको छ अरे, पल्युसन इन्क्रिजिङ र कर्पोरेट प्रमोटिङ प्लान्ड अब्सोलेसेन्स र एक्सेसिभ प्याकेजिङ, यो सबै कुराहरूको बारेमा छ। र Roger aim to expose to unsustainable nature of modern waste system. उसले चाहिँ के गरेको छ त? हजुर, unsustainable nature of modern waste system भन्छ। यो अहिले जति पनि फोहोर व्यवस्थापन गरिँदैछ त्यो कुनै पनि चाहिँ सस्टेनेबल छैन, यो चाहिँ दिगो छैन, अनसस्टेनेबल छ भनेर देखाउनु नै यसको चाहिँ छ होइन। किनभने यसले चाहिँ के गर्छ, क्लाइमेट चेन्ज, पल्युसन र सस्टेनेबिलिटीको इस्युलाई चाहिँ क्वेसन गर्छ भनेको छ। अडियन्स भन्ने त तपाईँ हामी सबै पऱ्यो, पर्टिकुलरली चाहिँ इन्भाइरोमेन्ट इस्यु, सस्टेनेबिलिटी र कर्पोरेट रेस्पोन्सिबिलिटीमा चाहिँ ध्यान दिने मान्छेहरू यसका परे। त्यति मात्रै होइन, पोलिसी मेकर र इन्भाइरोमेन्टल एक्टिभिस्टहरू सबै परे भनेदेखि अरू त हामी पनि त पऱ्यौँ नि होइन र। र पर्पस भनेको सिम्पली रेज अवेरनेस, हामीमा सचेतना ल्याउनु, किनभनेदेखि हिडन कन्सिक्वेन्सेस अफ गार्बेज डिस्पोजललाई चाहिँ देखाएर चाहिँ हामीमा चाहिँ अवेरनेस ल्याउनु हो। किनभने हाम्रो चाहिँ विश्वास के छ भने घरबाट फोहोर फाल्यो भने त्यहाँबाट चाहिँ हराउँछ भन्ने थियो होइन। र उसले के भन्छन् हेर्नु त, कर्पोरेटहरू चाहिँ बिजनेस आस्पेक्टहरू के छन्, इरेस्पोन्सिबल भएका छन्, गैर जिम्मेवारी पूर्ण भएका छन् र त्यसले चाहिँ गर्दा इन्भाइरोमेन्ट र हेल्थ हाजार्डहरू ल्याएको छ यही सोलिड म्यानेजमेन्ट चाहिँ नभएर होइन। र यो कुरामा चाहिँ कल टु एक्सन भनेको छ यहाँ हेर्नु त है। कल टु एक्सन भनेको अब सबै जाग्ने बेला भएको छ, केतिर, जेरो वेस्ट स्ट्राटेजिज र स्ट्रिक्टर वेस्ट रेगुलेसनतिर चाहिँ जानुपर्छ भनेर देखाउन खोज्नु नै यसको पर्पस छ, बुझ्नुभयो। र यसको अब थेसिस स्टेटमेन्टको रूपमा के छ हेर्नुहोस् त, modern waste management system Create the illusion that garbage simply disappears भनेको अहिलेको फोहोर व्यवस्थापनले के भन्छ, गार्बेज हराउँछ भन्छ, तर रियालिटीमा चाहिँ के हो भने त्यो landfills, incinerators contribute to the environmental pollution, social injustice र corporate driven consumerism, making sustainable waste solution a necessity। भनेको अब चाहिँ यसरी हुँदैन, सस्टेनेबल वेस्ट सोल्युसन ल्याउनुपर्छ भनेर देखाउने गरेको चाहिँ कुराकानी गर्नु नै यो एसेको थेसिस स्टेटमेन्ट हो। कहिलेकाहीँ 2 नम्बरमा सोधिदिन सक्छ तपाईँलाई, what is the thesis statement of the essay The Hidden Life of the Garbage भनेर सोधिदियो भने यति नै लेख्ने हो। यो थेसिस स्टेटमेन्ट सबैको याद गरेको हुनु पऱ्यो तपाईँले, बुझ्नुभयो? कुराकानी त्यति छ। ल, अब यहाँबाट नबुझ्नु भएको कुराकानी केही छ भनेदेखि भन्नु होला मलाई, केही छ? ल भन्नु। छैन होला। अब हामी भोलिको क्लासमा the case against air conditioning भन्ने स्ट्यान कक्सले लेखेको राइटिङ पढ्छौँ एउटा भोलि, होइन? यो आर्ग्युमेन्ट जस्तो लागिरहेछ हो। अनि अर्को त्यसभन्दा पछाडि अर्को एउटा यो एकदमै इम्पोर्टेन्ट छ, The Black Table Is Still There भन्ने, होइन? अनि Black Table Is Still There भन्दा पछाडि हामीले अर्को पढ्छौँ Why Vampires Never Die भन्ने पढ्छौँ है, तेस्रो। अनि त्यस पछाडि भनेको यो तिनवटा चाहिँ के भयो भन्दाखेरि सायद आर्ग्युमेन्ट होला, होइन? अनि अर्को Grant and Lee A Study in Contrast भन्ने छ एउटा। अनि अर्को चाहिँ Two Ways to Belong in America र Why Chinese Mother Are Superior भन्ने छ। यो कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे भयो, होइन? अनि त्यस पछाडि गएर अर्को चाहिँ त्यो आर्ग्युमेन्ट के होला, अर्को एउटा छ के अरे मिट मार्केट भन्ने छ एउटा, होइन? मिट मार्केट भन्ने छ। अनि त्यस पछाडि अर्को के पो छ, फेमिनेस भन्ने छ हो। र अर्को Let Them Drink Water, Wife Beater, यस्ता यस्ता साना साना एसेहरू छन्, तिनीहरूलाई हामीले हेर्नुपर्छ ल। हजुर,
यो डिस्क्रिप्टिभ हो सर?
तपाईँकोमा के को समस्या हो कि क्यार क्यार मात्रै गरिरहन्छ हौ, भन्नु त एकचोटि। क्यार क्यार गर्छ, त्यो क्यार क्यारलाई चाहिँ हटाइदिनु त। हेडफोन लाउनुहुन्छ, इयरफोन लाउनुहुन्छ भने इयरफोनलाई हटाएर बोल्नु न, क्यार मात्रै।
डिस्क्रिप्टिभ एसे हो कि?
यो त डिस्क्रिप्टिभ नै हो त, मैले डिस्क्रिप्टिभभित्रै पढिरहेको छौँ, यो डिस्क्रिप्टिभ नै हो। हजुर है। ल, अब योबाट तपाईँले जस्तो क्वेसन सोधे पनि लेख्न सक्नुहुन्छ यति पढेपछि है। पढ्न चाहिँ पढ्नु पऱ्यो यसलाई, दुई चारचोटि पढिहाल्नुहोस् आज दिउँसो दिनभरिमा कभर भइहाल्छ। अनि केही बुझेन भने भोलिको क्लासमा क्लास सुरु हुने बित्तिकै सोधिहाल्नु होला ल। भोलि हामी अर्को एसे पढ्छौँ, आजलाई यति गर्छौँ। अनि हाम्रो म्यानेजमेन्टको स्टुडेन्टहरूलाई अहिले 8 बजी हुने नहुने चाहिँ एकचोटि यसो मोबाइल यसो पल्टाएर हेर्नु होला, 8 बजे चाहिँ ठ्याक्कै होइन।
सर।
हजुर,
यो अरू साथीहरूलाई पनि भनेको, यो फर्म के गर्ने होला कि सर? हामीलाई फेरि भराउनु नै भएको छैन, के गर्ने होला, कन्फ्युज भइरहेको छु।
ए कलेजमा गएर पख्नु, म रेकर्ड चाहिँ अफ गर्छु कि यो गफ राखेर काम छैन कि